आमा, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु।
कसरी दिनचर्याहरू बितेको छ यहाँको?
के दाल भात तरकारी खायो बस्यो। बुढी 96 वर्षकी बुढीको दिनचर्या कसरी बित्छ र बाबु, यस्तै गरिकन बित्छ।
ए, अनि यो अहिलेको यो बालेन सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ नि तपाईँले?
तपाईँहरूले कसरी हेर्नु भएको छ त्यो तपाईँहरू जान्नु।
हजुर।
मलाई चाहिँ मेरो 62 वर्ष मैले घोडा धसेका, बङ्गुर पालेको, कुखुरा पालेको, माछा पालेको, गाई पालेको, 15 बोरा चामल खाने मान्छे पालेको संस्था डोजर लाए तापनि मलाई मन परेको छ बालेनको ढङ्ग ढाँचा।
बालेनको काम मन परिरहेछ तपाईँलाई?
मलाई मन परेको छ।
होइन आमा, बालेनले नै तपाईँलाई यसरी उठीबास लगाएर अब 15 वर्ष तपाईँले भन्नुभयो भने जुन घर भत्काइदियो, डोजर चलाइदियो।
15 वर्ष हो, 62 वर्ष, 60 र 2 वर्ष।
62, हजुर, 62 वर्ष पुरानो घर भत्काइदिँदा पनि अझै तपाईँ खुसी हुनुहुन्छ है आमा?
म खुस छु। तपाईँहरू नौजवानले राम्रो काम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ, नेपाल र नेपालीको लागि काम गर्नुपर्छ। म खुस हुन्छु बाबु,
बालेनको काम देखेर तपाईँ खुसी हुनुहुन्छ है?
म खुस छु। अहिले खुसी भयो, सबै खुसी भएको छैन, केही गर्छ यो केटोले भन्ने पो छ त।
तर आमा
काम कहाँ गरेको छ अहिले, सुरु पो गरेको छ त। यो केटोले केही त गर्छ कि भन्ने लाग्या छ मात्रै,
काम गर्छ भन्ने आश चाहिँ छ है?
आश छ।
तर यतिखेर नीति तथा कार्यक्रम, यतिखेर चाहिँ बर्खे अधिवेशन सुरु भइसकेको छ, तर संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, तर बालेनजी चाहिँ सुन्दै नसुनेर जुरुक्क उठेर हिँड्नुभयो के आफ्नै कार्यक्रम सुन्न नचाहने प्रधानमन्त्री भनेर चाहिँ चर्को आलोचना भएको छ आमा।
अब कुरा के भने जेनजीको नेता 23 गते आन्दोलन उठ्यो, 24 गते त पुरा सरकार पल्टाइदियो। यति छिटो सारा काम गर्नुपर्ने, अब त्यो आफैले तयार गरेको कुरो राष्ट्रपतिले पढेर सुनाउने हो, अरू सदस्यहरूलाई सुनाउने हो, उसलाई त कण्ठस्थ थियो नि।
कण्ठस्थ भए पनि त तर संसदको मर्यादालाई ख्याल गर्नु पर्थ्यो होला नि त आमा।
र त्यहाँ बसेका मन्त्रीहरू, माननीयहरू, तिनले पो अध्ययन गर्नु पर्यो। त्योभन्दा ज्यादा जोरदारको आवश्यकता पर्यो भने प्रधानमन्त्रीले जानुपर्छ बाबु, त्यो काम गर्नुपर्छ।
तर बसेर
प्रधानमन्त्रीलाई लाग्यो कि मलाई त्योभन्दा यो काम चाहिँ ज्यादा आवश्यकता छ देशको लागि, नेपाल र नेपालीको लागि भनेर सोच्यो भनेदेखि उसले जानुहुन्छ। यस कारणले गयो। त्यो बडा भारी पाप काम गऱ्यो भने त्यो नीति र कार्यक्रम त उसैले तयार गरेको, कतिचोटि पढ्यो होला। त्यो राष्ट्रपतिले पढेको सुनेर बसिरहनुभन्दा त्योभन्दा ज्यादा जोरदारको काम हो थियो भने त्यता गयो होला।
तर आलोचना गरे के प्रधानमन्त्री बस्नु पर्थ्यो, सुन्नु पर्थ्यो, किन गएको, राष्ट्रपतिलाई अपमान गर्यो बालेन शाहले भन्दैछन्।
अपमान गर्यो के, राष्ट्रपतिलाई नीति कार्यक्रम दिएर यहाँ छातीमा हात राख्यो, नमस्कार गर्यो, त्यही न हो मान सम्मान भने त। त्यहाँ बसिरहनुपर्छ भन्ने केही छैन बाबु, मलाई चाहिँ त्यस्तो लाग्छ।
तर
देशको लागि, समाजको लागि, राष्ट्रको लागि, नेपाल र नेपालीको लागि केही गर्नु छ भने बसेर हुँदैन, गफ लाएर हुँदैन। तपाईँहरू नौजवानहरू पनि त्यस्तो एउटा काम गरेको छ, गफ लाएर बसिरहनु हुँदैन, केही काम गर्नुपर्छ।
तर विपक्षी दलहरूले त आरोप लगाए, प्रधानमन्त्रीले अपमान गरे, संसदको मर्यादालाई ख्याल गरेनन्, आफ्नो राष्ट्रको पहिचान राष्ट्रिय पोसाक नै लगाएनन् भन्छन्।
अब कुरो के भने हामी नेपालीहरूले यो मिसाइल युग हो, यो मोबाइल युग हो।
हो।
मिसाइल र मोबाइल युगको उपयोग गर्नु हामीले अहिले तक जानेको छैन। यस कारणले यो युगमा आएर पनि आफूलाई कस्तो बनाउनु पर्छ, आफ्नो व्यवहार कस्तो गर्नुपर्छ केही जानेको छैन। यसरी मोटर आइरहेछन्, मोटरसाइकल हिँडेका छन्, यता रिक्सा हिँडेका छन्, यता मान्छे हिँडेका छन्, त्यस्तोमा ऊ सबै ठिटाहरू अहिले जसरी मोबाइल लिएर बसेका छन् त्यसरी बाटो हिँड्दा नि मोबाइल थिचेर हिँड्छन्।
हिँड्छन्।
कुन बेलामा थिचेर आफ्नो ज्यान जाने हो। हिजो एकजना तपाईँ जस्तै यहाँ मिडियावालाको यत्रो सिक्री लगाएर आएको थियो, सुनको सिक्री। मैले भने बाबु यो युग यत्रो सिक्री लाउने युग होइन। अहिले सुनको भाउ कहाँ कहाँ पुगेको छ।
हो।
तपाईँलाई म नौजवान ठिटा छु भनेर एकसँग चार मान्छे आयो भने भिड्नु सक्दैन।
हो।
यस कारणले म बुढीको कुरो मान्ने हो भने यो सिक्री नलाऊ, यसलाई बरु बेचेर ब्याङ्कमा राख्यो भने पैसा बढ्दै जान्छ भनेर सुझाउ दिएँ।
हो।
भनेदेखि युग त्यस्तो हो बाबु भने अहिले राम्रो हेर्ने आँखा पनि छैन, राम्रो भन्ने मुख पनि छैन, राम्रो सुन्ने कान पनि छैन। अहिलेको युगै यस्तै युग। अनि जसले राम्रो काम गरे तापनि टिका र टिप्पणी गरेका छ, आफूलाई मन पऱ्यो भने प्रशंसा पनि गरेका छन्। यस्तै युग आएछ।
होइन, बालेन शाहको त राजीनामै मागियो संसदभित्रै र प्रधानमन्त्री बिनाको संसद भन्न थालियो। हेर्नुहोस् त, हर्क साम्पाङजीले त झन् राजीनामा मागिसक्नुभयो, चौतर्फी राजीनामा मागे मागे गर्नु भएको छ, सामाजिक सञ्जालमा रोइलो मचाइरहनु भएको छ उहाँले।
म यसो टिभीमा हर्क साम्पाङलाई हेर्छु, त्यो उसलाई कति पनि सुहाएको देख्दिनँ। उसले बोलेको ऊ को हो बालेनको राजीनामा माग्ने? बालेन 2/3 मतले प्रधानमन्त्री भएको मान्छे, बालेनको दल 2/3 मतले हाउसलाई सञ्चालन गरिरहेछ।
हो। हो।
त्यो 5-6 जना, 6 जना 7 जना थपथाप गरेर भएका दलका नेतालाई 2/3 मत भएको नेतालाई राजीनामा माग्ने अधिकार छ? त्यो उसले राजीनामा माग्नु? यस कारणले यो सबै तपाईँहरू नौजवानहरूले सोच्ने कुरो हो।
हेर्नुहोस् त आमा, संसदभित्रै हर्क साम्पाङले सूचना टाँसिसके, हाम्रो प्रधानमन्त्री कतै भेटिनु भयो भने संसदमा पठाइदिनु होला भनेर चाहिँ सूचना टाँसे।
खैर, त्यो आफ्नो उहाँ धरानका भोटरले भोट हाल्छन्, पुल बनाउन चाहिँ दार्चुला पुग्छन्। यस कारणले कि धरानको भोटरले भोट हालेपछि त धरानको पो बिग्रेको नासेको यो बिपी राजमार्गको पुल बनाएर बिपी राजमार्गको बाटो बनाइदिए भए बरु त्यो सुहाउँथ्यो, किन त्यही बाटोबाट जाने हो धरान।
हो।
अब दार्चुला एकदम उफ्रेर पुग्नुभयो, त्यो चाहिँ उहाँले हेर्नुहुन्न, आफूलाई चाहिँ खालि अर्काको मात्रै औँल्याउनुहुन्छ।
सूचना टाँसिसक्नुभयो प्रधानमन्त्री हरायो भनेर, देशको प्रधानमन्त्री हरायो भनेर सूचना टाँसिसक्नुभयो।
खैर, त्यो आफ्नो आफ्नो नमुना हो बाबु।
हेर्नुहोस् त, आज झन् पर्चा लिएर अगाडि चाहिँ सभामुख अगाडि चाहिँ देखाए, विरोध गरे, तर सभामुखज्यूले भन्नुभयो यो संसदको मर्यादा भएन, मर्यादाको ख्याल गरिएन, यो अपमान गरियो, अबदेखि आइन्दा यस्ता काम नगर्नु, ठाडो आदेश भयो, यदि फेरि बार बार दोहोऱ्यायो भने कारबाही हुन्छ भन्नसम्म भ्याउनु भयो सभामुखज्यूले।
खैर, सभामुखले राम्रो काम गर्नुभएछ, आफ्नो कर्तव्य निभाउनु भएछ।
के सधैँ यसरी नै हर्क साम्पाङले यसरी नै अराजक भएर चाहिँ उग्र भएर संसदमा अवरोध खडा गरेपछि उनको संसद पद धरापमा त पर्दैन कतै?
पर्नु नपर्नु त्यो उहाँले सोच्ने हो हगि, तर हर्क साम्पाङको भनाइले बालेन चाहिँ साथ लगाएको, हतियारलाई साथ लगाएपछि धारिलो हुन्छ नि, त्यस्तै बालेन धारिलो हुँदै जान्छ,
बालेन झन्झन धारिलो हुँदै जान्छन् होइन?
तेजिलो हुँदै जान्छ। कसैले आफ्नो दोषलाई औँला उठाइदिएपछि त्यो मान्छे सतर्क त हुने भयो नि।
हो।
बरु मेरो चाहिँ र शुभकामना छ बालेनले त्यो भन्न चाहिँ नछाडोस्, किनभने त्यसरी साथ लाउँदै जानु पर्यो त्यो हर्क साम्पाङ बालेनलाई।
हो।
अनि यस्तो छ, त्यो हर्क साम्पाङले यसो भन्छ, हर्क साम्पाङले यसो भन्छ भनेर अलि सतर्क पनि हुनेछ।
तर आमा बालेन शाह चाहिँ बोल्नु भएन र के संसदमा गएर जनताले उठाएको ती संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिनु पर्थ्यो रे के?
समय आउने बेलामा देलान बाबु, समय आउनु पर्यो हगि। अहिले उहाँलाई लाग्यो होला जवाफ नदिउँ, आफ्नो परिचय वात्तै आफूलाई नाङ्गो बनाएर चिनारी नगरौँ, हाउससँग अलिकति पर्ख्यौँ, हाउसले पनि चिन्ने कोसिस गरोस्।
पर्खिनु पर्यो होइन? हो।
हर्क साम्पाङले भनेर धेरै हाउसका माननीय सदस्यहरू पनि सतर्क भयो होलान्, के हो यो कसो, जसलाई थाहा छैन त्यसलाई पनि थाहा भयो होला, जसले कहिले हाउस अटेन्डै गरेको छैन तिनलाई के थाहा हुनु बिचरा, त्यही हर्क साम्पाङले भनेपछि थाहा पायो।
हो। हो।
भने यस कारणले के के देशको प्रधानमन्त्री जस्तो भएको मान्छे नबोल्नु, त्यहाँ नबस्नु केही कारण होला बाबु, केही सोचेर होला,
एक दिन त्यो मौनता तोड्नेछन् होइन?
केही बुझेर होला। नबोली त सुखै छैन नि, बोल्नुपर्छ पर्छ एक दिन त।
बोल्नुपर्छ एक दिन, बोलेरै छाड्छन् प्रधानमन्त्री बालेनजी होइन? तर यतिखेर बालेन विरुद्ध देशव्यापी रूपमा चाहिँ उनको विरुद्धमा नाराबाजी भइरहेको छ के। सुकुम्बासीहरूले हिजो बुटोलमा ठुलो प्रदर्शन गरे, अब आज काठमाडौँमा पनि प्रदर्शन गर्दैछन् सुकुम्बासीहरूले। सुकुम्बासीहरूलाई यो जसरी बालेन सरकारले डोजर लगाएर हटाए नि, यसलाई कसरी हेर्नु भएको छ आमा तपाईँले?
बाबु मैले बालेनलाई हेरिरहेको छु कसरी भनेदेखि 23को जेनजी आन्दोलन भयो, 24को सरकार पल्टाएर पठायो।
हो।
त्यसपछिबाट सरकार पल्टाएपछि एउटा नयाँ सरकार बनाउने माहौल चल्यो।
हो।
त्यो माहौलमा हर्क साम्पाङ पनि उहाँदेखिको कोशीदेखिको उफ्रेर काठमाडौँ आयो, मलाई प्रधानमन्त्री बना बनाएर।
प्रधानमन्त्री बन्छु भनेर होइन?
अनि बालेनलाई प्रधानमन्त्री बनाउनु गए केही व्यक्तिहरू, उसले म अहिले प्रधानमन्त्री बन्दिनँ भनेर सुशीला कार्कीको नाम सुझायो।
हो। हो।
सुशीला कार्की प्रधानमन्त्री भएर निर्वाचन निर्वाचन गरे।
गरे।
भनेदेखि यसले जुन बेलामा 2/3 मत ल्याउनु पर्छ, 2/3 मत ल्याएका दलका नेता मात्रै प्रधानमन्त्री हुन सक्छ, यो निश्चित छ।
हो। हो।
त्यस्तो अवस्थामा सहज सरलसँग उनी बालेन चुनाव जिते।
हो।
आफ्नो बाउ आफ्नो घर धुरी भएको क्षेत्रबाट लडे भएदेखि उनलाई त्यति कठिनाइ पर्दैन थियो। तर चारचोटि प्रधानमन्त्री भएका केपी ओली, चार पटक जितेर देखाइदिएका केपी ओलीको त्यो क्षेत्रमा गएर बालेनले चुनाव लडे। त्यो चुनावको बेलामा बालेनको जो फुर्ती हेर्नु थियो, कहिले उफ्रेर दार्चुला, कहिले उफ्रेर ताप्लेजुङ, कहिले उफ्रेर तराई, कहिले कहाँ कहिले कहाँ पाथीभरा पनि पुगेको छ भगवतीलाई शक्ति माग्नलाई भने।
हो। हो। हो।
त्यसो गरेर बालेनले झन्डै पुग नपुग 2/3 मत ल्याए।
दुई तिहाईले। तर आमा सुकुम्बासीलाई दुःख दिएर के सुकुम्बासीको आँसु लाग्छ भन्छन्।
अब कुरो के भने
हजुर।
जसरी 2/3 मत ल्याए त्यसरी यो देशबाट सुकुम्बासी शब्दै हटाइदियो भने तपाईँ के भन्नुहुन्छ?
हो।
प्रत्येक सुकुम्बासीलाई लाल पूर्जा दिएर सुकुम्बासी शब्दै हटायो भने त्यो बालेनको इतिहास त अमर भयो नि।
भयो।
जस्तै मनमोहनले वृद्ध भत्ता दिएर अहिले अमर हुनुभएको छ, त्यस्तै बालेन पनि हुन्छ।
हो।
यस कारणले अघि कुन चाहिँ मिडियाले भनेको हो कि व्यक्तिले भनेको थियो मलाई कि सञ्चार मन्त्रीले भनेको छ अरे हामी यो कहिले तकमा लाल पूर्जा सबै सुकुम्बासीलाई दिन्छौँ भनेर।
भने उनीहरूले पनि
हजुर।
यो फागुन चैत यो 2063को 63को 83को फागुन चैत तकमा हामी सबै काम सुकुम्बासीको समस्या समाधान गर्छौँ भनेको छ मन्त्री।
83। हजुर। सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छु भनेको छ सरकारले।
यस कारणले ए बाबु, यो काम भनेको त त्यो डोजरले घर भत्काउँदा पनि समय लाग्दो रहेछ नि।
हो
तपाईँ हामीले त हेऱ्यौँ नि,
हो।
काठमाडौँ राजधानीमा भएभरका डोजर लगाएर पनि समय लाग्यो, दिन लाग्यो।
तर दुःख त्यो अरे क्या आमा, पहिले व्यवस्थापन उनीहरूलाई बस्ने ठाउँ बनाइदिएर चाहिँ भत्काउनु पर्थ्यो, तर पहिला भत्काएर पछि बस्ने ठाउँ व्यवस्थापन गर्यो भन्छन् के।
खैर, त्यो सबैको बुद्धि सबैले चाहेको जस्तो नै हुनुपर्छ भन्ने हुँदैन बाबु। के भनेदेखि यसो काम कुरो गर्दै जाँदा कहिले तल कहिले माथि, कुनै काम कस्तो कुनै काम कस्तो हुन्छ।
हो
त्यो सबै कुरोलाई काम गर्ने मान्छेले भोगेको हुन्छ, काम गर्ने मान्छेले बुझेको हुन्छ, काम गर्ने मान्छेले तौर तरिका जानेको हुन्छ।
हो
तपाईँ हामीलाई त भनिदिँदा भन्न पाए पुग्यो, ए यो प्रधानमन्त्री यस्तो, यो यस्तो, यसले यस्तो काम नराम्रो गर्यो, उस्तो गर्यो।
हो
र यस कारणले
भनिसके आमा। हेर्नुहोस् त, प्रधानमन्त्री, देशको प्रधानमन्त्री बालेन शाहलाई गाँजा खान्छ, गजेटी गाँजा टिमको गजेटीको टिमको वरिपरि घुम्छन्, फनफनी नाच्छन् भन्दैछन्।
खैर उहाँले त्यसो भने तापनि 2/3 केपी ओलीलाई पड्किएर केपी ओलीकोमा को क्षेत्रमा सांसद बने, अनि 2/3 मत ल्याएर प्रधानमन्त्री बने।
हो बने।
आज एकैचोटि 7-8वटा अध्यादेश ल्याएर पेस गरेछ संसदमा।
हो हो
केही गर्छु भनेर सुकुम्बासी समस्यामा हात हालेछ भनेदेखि यो सबै कुरो कामै हो नि बाबु, गर्दैछन् काम।
हो। तर उनको विरोध गर्नेहरूलाई के भन्नुहुन्छ आमा तपाईँले? बालेनको विरोध जसरी गजेटी हो, गाँजा खान्छ, गाँजाको गन्धै गन्ध आउँछ भन्छन् नि त बालेनलाई त।
खैर त्यसो भनेर बालेन डराउने मान्छे हो जस्तो मलाई लाग्दैन। त्यसले बालेनमा यदि त्यस्तो दुर्गुण छ भने उसलाई सतर्क गराउँछ। त्यस्तो भन्नु पर्यो। त्यस्तो मान्छेले जति उसको दुर्गुण गाउँछ नि त्यसले मान्छेलाई बलियो बनाउँछ बाबु।
हो
सही बाटो खोजेर हिँड्छ, सही ढङ्गको अघि बढ्छ।
हो हो।
टाइम भयो।
होइन, ठिक छ, अन्तिममा छौँ। अब यतिखेर रवि लामिछानेलाई चाहिँ कसरी हेर्नु भएको छ त आमा तपाईँले? पार्टी खोलेको एउटा 3-4 वर्षमै देशको शक्तिशाली पार्टी बनेर चाहिँ उही पार्टीको चाहिँ सरकार बनेको छ, जुन पार्टीको अहिले नेतृत्व गरिरहनु भएको छ रविजीले, तर देशको नेतृत्व गरिरहनु भएको छ बालेनजीले। रवि र बालेनको यो जोडीलाई कसरी हेर्नुहुन्छ आमा?
रवि र बालेनको जोडी नम्बर 1 को जोडी छ, यिनीहरू फुट्नु हुँदैन। मलाई जहाँ तक मैले जति मैले चिनेको छु, यी रवि र बालेन फुट्दा नि फुट्ने छैन, यिनका मित्रता रहिरहनेछ। र रविजी धेरै तीक्ष्ण तिखो, बालेनजी भन्दाखेरि धेरै तिखो मान्छे रविजी। यस कारणले अहिले 2/3 मत आएको बेलामा बालेनजी यदि 2/3 सदस्यलाई स्याहार्नु बसेको भए स्याहार्नु सक्दैन थियो बाबु। यो प्रधानमन्त्रीको काम जस्तो होइन, 2/3 सदस्यहरूलाई स्याहार्नु, सिकाउनु, भन्नु, अराउनु, एकता बनाएर राख्नु। यस कारणले रविजीले जो दल सम्हालेको छ त्यो एकदम सही ठाउँमा रविजी छ, सही ठाउँमा बालेन छ।
हो। तर दुईटालाई फुटाउनलाई ठुलो प्रयास गरिरहेका छन् त, यहाँ त विभिन्न आरोपहरू लगाइरहन्छन् रवि र बालेनभित्र फुटाउनको लागि, फुटिसके भन्छन्, भोलि बिहानै फुट्यो भन्छन्।
अरे तपाईँ कस्तो मान्छे हो? त्यो कुनै पनि मान्छेको गुण कसैको पनि भला देख्न नसक्ने बाबु।
रवि र देख्दा देख्दै 20-22वटा सदस्य भएका दल 2/3 मतमा गयो।
गयो।
अनि एउटा चाहिँ र त्यो 2/3 मत भएको दलको अध्यक्ष एउटा चाहिँ प्रधानमन्त्री भयो।
हो।
के सहिसक्नु छ र खपिसक्नु छ र नेपाल र नेपालीलाई? अनि बुरु बुरु उफ्रिया छन्।
रिस गरेर उफ्रे होइन?
ईर्षा गरेर, ईर्षा गरेर उफ्रे।
ईर्ष्या जाग्यो।
नेपाली राजनीतिमा शत्रु पनि हुँदैन, मित्र पनि हुँदैन भन्ने उदाहरण छ। हिजो साँच्चीकै पानी बाराबारको अवस्थामा रहेका केपी शर्मा ओली र प्रचण्ड यति बेला मिल्ने नभए अर्कै पार्टी खोलेर भए पनि अगाडि बढ्ने तयारी गरिरहेको छ। यो राजनीतिको सकारात्मक सङ्केत हो कि नयाँ पुस्तालाई ढाल्ने अस्त्र?
कसले भन्यो तपाईँलाई केपी ओली र पुष्पकमल दाहाल शत्रु थिए भनेर?
होइन, हामीले देखेका थियौँ नि।
कसरी देखेका छौ? त्यत्रो संविधान पास भएपछि दुईजना मिलेर 2/3 मत ल्याएर अनि केपी शर्मा अध्यक्ष भए, प्रधानमन्त्री भए होइन?
हो।
फेरि अहिले पुष्पकमल दाहालले सबैलाई बटुलिरहेछ, यो कम्युनिस्ट एक हुनुपर्छ भनेर एकता गरिराखेको छ। यस कारणले तपाईँले भन्नुभएको तर्क चाहिँ अलिकति गलत छ भनेर अनि मैले वावोली भनेर लेखेँ एउटा किताब।
हो।
किनभने जनमत सङ्ग्रहपछि 2/3 मत ल्याउने या त काङ्ग्रेसले ल्याएको थियो, तर 2/3 मत ल्याउनु सकेको थिएन,
थिएन।
या बालेनले ल्यायो। जन जन के रे त्यो क्रान्ति गर्ने जेन्जी भनेदेखि उनीहरूमा पुष्पकमल दाहाल अलिकति भलाद्मी मिलनसार छ। उसले एमालेबाट फुटेको माधव नेपाललाई नि बटुल्यो, उसको बाबुरामबाट फुटेका, बाबुराम फुटेका थिए, बाबुरामहरूलाई पनि ती सबैलाई समेटेको छ। अहिले कम्युनिस्टहरू एक हुनुपर्छ भनेर उनीहरू लागिरहेछन्, त्यसमा केपी ओली पनि लागेको छ।
तर राजनीतिमा कागको फुल चोर्न कोहीले सक्छ भने प्रचण्डले सक्छ, कागको फुल चोर्ने नेता भन्छन् नि।
तपाईँले अलि कुन चाहिँले तपाईँलाई यो तर्क दियो, यो चाहिँ गलत दिएछ। प्रचण्ड अलि भलाद्मी, कागको फुल चोर्ने त केपी ओली नै हो। प्रचण्ड अलि भलाद्मी मान्छे हो, राजावादीसँग नि गएर सम्बन्ध गर्ने। पहिले उसको बिपीको भाइ के अरे कान्छो प्रधानमन्त्री नि भयो नि,
गिरिजा प्रसाद कोइराला।
गिरिजा प्रसाद कोइराला, उनसँग नि हात मिलाएर आयो भने अलि भलाद्मी भनिरहेको छु म पुष्पकमल दाहाल।
अहिले हिजो भारतसँग सिङ्गुरे खेल्दाखेरि केपी शर्मा ओलीको पालोमा नाकाबन्दी लगाइयो। यति बेला बालेन्द्र शाहले पनि आफ्नो अडानलाई अडिग राखेर जनताको पक्षमा वकालत गर्दै गर्दाखेरि भन्सारको विषयलाई लिएर अहिले भारतले पूर्णत फेरि नाकाबन्दीको तयारी गरेको छ। यो गर्दै गर्दाखेरि नेपाली झुक्नु हुँदैन भनेर त एउटा स्ट्याटस भनौँ, मनको भावना त पोख्छन्। अब फेरि भारतले नाकाबन्दी लगायो भने नेपाली झुक्लान् कि नझुक्लान् आमा?
बाबु, भारत र नेपालको रोटी र बेटीको सम्बन्ध र जे चिज चाहिए पनि भारतमा जानुपर्ने, भारत नेपालमा आउनुपर्ने, धर्मदेखिको लिएर सबै चिजमा कठिनाइ त हुन्छ। यस्ता नाकाबन्दी त भारतले कति गरे कति गरे, नाकाबन्दी मात्रै होइन, आधीभन्दा ज्यादा नेपाल अङ्ग्रेजका पालामा पुरा भारतलाई दिएको छ। यो डेराडुन, सेराडुन, पिठौरागढ, सिठौरागढ, यो आसाम सासाम, सिक्किम आदि पहिले नेपालकै हो, पुरा नेपालीहरूकै हो। अङ्ग्रेज जाने बेलामा कति चाहिन्छ तिमीहरूको देश फर्काऊ भन्दाखेरि त्यो बेलामा 5 सरकार र 3 सरकारको लडाइँ, अनि राणाहरूले लिनै चाहेनन्।
अनि पाँच सरकारमा चाहिँ र त्यो बेलामा सबै व्यवस्था गर्ने क्षमतै थिएन। आदि आदि कुरोले गर्दाखेरि त्यो भारतमा गयो डेराडुन फेराडुन आदि। अहिले पनि गयो भने त्यहाँ ठुला नेपालीका बस्तीहरू छन्, आसाममा गयो भने नेपालीकै बस्तीहरू छन् धेरै। र यस कारणले वीर बहादुर नेपाली, हामी नेपाली साग सिस्नो कोदोको ढेँडो भुटेको मकै खाएर पनि बाँच्न सक्ने वीर बहादुर गोर्खाली भनेर विश्वमा नाम कमाएर बसेको मान्छे। यस कारणले भारतले हामीलाई केही गर्दामा हामी झुक्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब तपाईँले भन्नुभयो नेपाल र भारत रोटी र बेटीको सम्बन्ध छ भन्नुभयो। नेपालीले रोटी नै खान नपाउने गरी नाकाबन्दी लगाइएर भोलि सबै आयातित कुराहरू बन्द गर्यो भने बालेन सरकारले थेक्न सक्छ त?
थेक्नुपर्छ, थेक्नु सक्छ होइन। तिमीहरू नौजवानहरूको यदि सरकार हो भने बालेन सरकारले थेक्नुपर्छ। के त्यो भारत मात्रै राष्ट्र हो र? अरू राष्ट्रहरूसँग हामीहरूको सम्बन्ध छैन? राजा महेन्द्रले विश्व सङ्गठनमा सबभन्दा पहिले मित्रताको हात बढाएको, ठुल्ठुला राष्ट्रहरूले नबढाएको बेलामा नेपालले हात बढाएको भने त्यो भारत पनि गएको थियो कि थिएन त्यो बेलामा? अनि त्यो के धरहराबाट छाता लिएर कुद्ने राणा के जङ्गबहादुर उहाँ पुगेर नेपालको प्रचार प्रसार गरेको विश्व क्षेत्रमा।
जङ्गबहादुर राणा।
यस कारणले अरू मित्रहरूसँग राम्रो व्यवहार गर्नु पर्यो। सबैलाई भारतले नै पालन पोषण गरेर राखेको छ जस्तो होइन नि, तर हाम्रो ओपन सिमाना भएको हुनाले भारतसँग ज्यादा क्लोज रिलेसन, धार्मिक आस्थाले पनि ज्यादातर भारतीयहरू, अङ्ग्रेज त्यहाँ हमला भएपछि सबै भारतीयहरू पृथ्वीनारायण शाहको यहाँका होइनन् नि, तिनै उतैबाट आएका होइन, उनीहरूका पुर्खाहरू सब उतैबाट, त्यहाँ अङ्ग्रेजहरूले राज्य लिएपछि उतैबाट आएकाहरू।
ए, नेपालको होइन।
हाम्रा नेपालका खसानहरू अलग ढङ्गका भाषा छन्, अलग ढङ्गका तौर तरिका भाषा छन्। उहाँबाट आएका खसानहरू अलग, छेत्री बाहुनहरू अलग ढङ्गका छन्। यस कारणले छुट्टिन्छ छर्लङ्ग। र त्यसो भएको हुनाले हामी सधैँ गुलियै खानुपर्छ भन्ने केही छैन। उखु लगाएर उखुको सखर खाए पनि गुलियो भयो, चिनी भइहाल्छ नि। चिनी नै खानुपर्छ।
पर्दैन।
आफ्नो चिनीको फ्याक्ट्री चाहिँ बन्द गर्ने, दुईवटा होइन तिनवटा होइन, कतिवटा फ्याक्ट्री छन् चिनीका फ्याक्ट्री चालु गर्नु सक्दैन। हामी नेपालमा यति उब्जनी हुन्छ कि हामीलाई खानु पुग्छ। त्यसको संरक्षण राम्रो गरेर राम्रो ढङ्गले खरखटन गरेर खायो भने कसैको मुख ताक्नु पर्दैन। हामी त्यसरी नै बाँचेका बहादुर गोर्खाली नेपालीहरू हौँ। यस कारणले डराउनु पर्ने कुनै कारण छैन।
अब अहिले संसदमा वैकल्पिक भनेर उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिकको नि अझ धेरै वैकल्पिक भनेर उदाएका संस्कृति पार्टीको दोहोरो भिन्नता देखिएको छ। माइती घरकै दृश्य सदनभित्र देखिएको छ। पम्पलेट देखेर मलाई बोल्न दे सरकार तरिकाले हर्क साम्पाङले अहिलेको सरकारलाई विरोध गरे भनौँ कि जनताको आवाज बोले भनौँ, त्यो विश्लेषण फरक ढङ्गबाट होला। तर सदनभित्र नै माइती घरको झल्को दिने गरी पम्पलेट लिएर बस्नु कतिको उचित हो?
जनताको आवाज बोल्या हो कि विरोध गरे? विरोध गरेको नि।
जनताको आवाजको विरोध?
दुई तिहाई मत ल्याएर प्रधानमन्त्री हुने बालेन। तपाईँहरू आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँहरूलाई सबैलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गर्नु।
यसरी म जस्तो 96 वर्षकी बुढीको कुरा लगेर जसलाई सुधाउनुहुन्छ ती सुन्नेहरूलाई पनि मेरो शुभकामना छ। भगवान्ले सदा उनीहरूको पनि शान्ति सुरक्षित गरेर उनीहरूको सदिच्छा पनि पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। नमस्कार।
हवस्।